Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाण्डौं र ओटिस प्लेटफर्म अध्यापन गराइरहेको छु। ल, सामसे छेलगुवाको मुनबी हेरौँ। भेस्टी प्लस जागवादा धातु प्लस औ भनेर भन्नु। यसको सर्ट फर्म चाहिँ भेस्टी प्लस जे हो धातु प्लस औ भनेर भन्नु सर्ट फर्म हो। सरल भाषामा बुझ्नु पर्यो यहाँहरूले। दुई वा सोभन्दा बढीले सामूहिक रूपमा गरिने प्रस्ताव कथनहरू थानाप थेवै, होइसिक, यावे, हान्छनादा, खाछियादा जस्ता सामूहिक कार्यहरूमा के गर्नुपर्छ? जागवादा प्रयोग गर्नु। सर्टकट भने जे हो। जस्तै वनुल हो संसेक नियम, जस्तै मैले भने तपाईँहरूलाई होइसिकुल हाप्सिदा कम्पनीको पार्टी गरौँ अथवा होइसिकुल हे हो भन्यो भने तपाईँले मलाई भन्ने, अब मैले भनेको कुरालाई इन्डाइरेक्ट भन्नु पऱ्यो। संसेकनिम के छ वनुल होइसिकुल हाजाको यस छ, अझै सर्टकट भने होइसिकुल हाजे हो भन्नु पऱ्यो के। यसरी चाहिँ बुझ्नु पऱ्यो, सरल रूपमा बुझ्नु होला। अगाडि हेरौँ के आइडिया छ। दुईजना वा सोभन्दा बढीले सामूहिक रूपमा सम्पन्न गरिने कार्यहरू होइसिक, यावे, यहाँ होइसिक भनेको के कम्पनी पार्टी, यावे वनभोज, थाना थियो भने ग्यादरिङ, भेला भएर कार्यक्रम गर्ने, हान्जाना त रक्सी पिउनु भनेको सँगै रक्सी पिउने, खाछिया त सँगै गर्नु आदि जस्ता सामूहिक कार्य र सार्वजनिक नियमहरू पालन गरौँ भन्ने कुरा अप्रत्यक्ष कथनको रूपमा व्यक्त गर्दा जागवादा प्रयोग गरिन्छ। ल, तल अर्को पनि तरिका छ, व्याख्या हेरौँ। जागवादा क्रिया धातुमा जोडिएर अरू मानिसले सँगै गरौँ भन्ने अनुरोध गरेको प्रस्ताव कथन हो। थारेन सारामी अत्तनिरुल हामके हाजाको सँगै गरौँ भन्ने यो छङ्गान कसैले अनुरोध गरेको कुरालाई चन्द्रहालले सुनाउने बेला सायङ्गन्ध प्रयोग गरिन्छ। त्यसुनीहरूलाई जागवादा क्रिया धातुमा जोडेर अरू मानिसले सँगै गरौँ भन्ने अनुरोध गरेको प्रस्ताव कथन बसिदा उसिदा जामा टुङ्गिन सक्छ आयो अयलाई अप्रत्यक्ष कथनको रूपमा सुनाउने बेला प्रयोग गरिन्छ, सम्प्रेषण गर्ने बेला प्रयोग गरिन्छ। ल हेरौँ। फुवाङसीका ओजने फुवाङजीले बिहान छागविक नामेन काम सकियो भने खाच्छी सँगै, खाच्छी भनेपछि अब दुईभन्दा बढी नै हुनु पर्यो, छामसिमुल मक्चाको यसरी दिउँसोको खाना खाउँ भन्नुभएको छ भनेपछि के भयो कि मक्ता। त्यसो भए कसरी टुङ्ग्यायो उसले? मगुप सिधा भन्यो होला, मक्चा भन्यो होला, मगयो भन्यो होला। ल भनेपछि फोङ्सीले आफैले आफूले फोङ्सीको भन्न मिले मिलेन। वजने छागेको नाम्यान खाच्छी छमसेम मगुप सिधा भन्यो होला, मक्चा भन्यो होला, मगयो भन्यो होला। यही कुरालाई जसले सुन्यो उसैले इन्डाइरेक्ट रूपमा भनिदियो। र फोङ्सीका वजने छागबी काम कुन्नामे सकियो भने खाच्छी छमसेम मक्चाको यसो खाउँ भन्नुभएको छ। फान्जानिम के छ नाइकेज्यूले थामजुई अर्को हप्ता होइसिकुल आजाको आशा कम्पनीको पार्टी गरौँ भन्नुभएको छ। के वर्ड के त? होइसिकुल हादा, होइसिकुल हादा भनेपछि कसरी टुङ्ग्यायो त? होइसिकुल हाप्सिदा भन्यो होला, होइसिकुल हाजा भन्यो होला, अथवा होइसिकुल हे भन्यो होला, होइन? त्यसो डाइरेक्ट स्पिच के भयो त? फान्जाङनिमले बोलेको डाइरेक्ट स्पिच के हो? थामजुई होइसिकुल हाप्सिदा अथवा होइसिकुल हाजा अथवा होइसिकुल हे भन्यो। अब यो पनि सामूहिक एकजना गएर त होइसिक हुन्न, त्यही भएर जागो आधा बाहेक अरू लाग्दैन। फान्जानिम के छ नाइकेज्यूले थामजुए अर्को हप्ता होइसिकुल हाजाको हास्य कम्पनीको पार्टी गरौँ भन्नुभएको छ। नेक्स्ट, थारासीका खोङ्गुर साङवान हुए थाराजीले औजार प्रयोग गरिसकेपछि छेछारीय थुजाको यसो आफ्नै स्थानमा राखौँ भन्नुभएको छ। अब यो सार्वजनिक नियम हो, अब यो त राख्नु पर्यो सबैले। भनेपछि थुदा वर्ब हो भनेपछि कसरी टुङ्ग्या त?
थुप्सिदा भन्यो होला, थुजा भन्यो होला, थयो भन्यो होला। ल त्यसो डाइरेक्ट स्पिच के भयो त? थाराले आफैले आफैलाई थारा सिक्दा भन्नु मिलेन। खोङ्गुरो साङहान वे औजार प्रयोग गरेपछि छे छारिया आफ्नो स्थानमा के थुप्सिदा, थुजा अथवा थोयो। नेक्स्ट, फान्जाङनिमी नाइकेले छागबाल काम गर्ने बेला छाङमनल यारसा झ्याल खोलेर वानगी हाजाको यस्तो वायु सञ्चार गरौँ भन्नुभएको छ। वानगी हाजेयो भने पनि हुन्छ, यसलाई सर्टकट भनेर वानगी हाजेयो यसरी टुङ्गाए पनि हुन्छ। ल त्यसो भए कसरी यसको भर चाहिँ के भयो त? वानगी आधा, वानगी आधा। अनि कसरी टुङ्गायो त्यसको? वानगी हाप्सिदा त वानगी हाजा वानगी हेयो, वानगी हेयो। ल त्यसै फान्जाङनिमले के बोल्यो त? छागवाल ते छाङमन ल्याएर झ्याल खोलेर के गरौँ, के गर्यो भन्यो वानगी हाप्सिदा, वानगी हजा त वानगी हेयो भन्यो। ल 반장님이 뭐라고 하셨어요? नायकज्यूले के भनेर भन्नुभएको छ? 주문이 많이 들어왔으니까 अर्डर चाहिँ धेरै आएकाले 오늘 야근을 하자고 यसो आज रात्रि काम गरौँ भन्नुभएको छ। भनेपछि के भर के 야근을 하다, 야근을 하다। त्यसो भए कसरी टुङ्ग्यायो त? 야근을 합시다 भन्यो होला अथवा 야근을 하자 भन्यो होला अथवा 야근을 해요 भन्यो होला। भनेपछि 반장님 बोलेको आवाज के? 주문이 많이 들어왔으니까 오늘 야근을 야근 합시다 अथवा 야근을 하자 अथवा 야근 해요 भन्यो। ल 봉씨를 만났어요. 봉씨를 भेट्नुभयो? 아니요. 오늘은 आज 시간이 없으니까 समय नभएकाले 내일 만나자고 했어요. भोलि भेटौँ भन्नुभएको छ। भनेपछि भेट्ने त कम्ती दुईजना त भइहाल्छ। भनेपछि के भर के 만나다। भनेपछि यहाँबाट डाइरेक्ट कसरी टुङ्ग्यायो? मान्ना सिधा भन्यो होला अथवा मान्नाजा भन्यो होला, अर्को मान्नाजा भन्यो होला, अर्को मान्नायो भन्यो होला। ल त्यसो भनेपछि 포항시를 만났어요. भेट्नुभयो? 아니요. 오늘은 시간이 없으니까 내일 만나자고 했어요. भोलि भेटौँ भन्नुभएको छ। भनेपछि यसको डाइरेक्ट स्पिच के भनेछ यसले? 오늘은 시간이 없으니까 내일 만납시다, 만나자 अथवा 만나요। यसरी चाहिँ भनेछ। एउटा तपाईँहरूलाई मोडल क्वेसन लेखिदिन्छु। ल उत्तर पनि फ्याट्टै पत्ता लगाउनु पर्यो है। ल मोडल क्वेसन। ल थुवान सिगा मोरागो 했어요. 두안ले के भनेर भनेको छ र के भन्नुभएको छ? 오늘 저녁에 삼겹살을 하는데 했는데 너도 갈래? 너도 갈래요? ल एक ल थुवानसी가 뭐라고 했어요? थुवानले के भन्नु भनेको छ? 오늘 저녁에 쌍웨사를 डडा हेर्नुहुँदै नदो खाल्यो तिमी पनि जान्छौ भनेपछि के भन्नु पर्यो? अब थुवान त लानै पर्यो। थुवानले भने मान्छे पैसा दिने मान्छे लानै पर्यो, तपाईँ पनि जाने भयो, तपाईँले कसलाई साथीले पनि नदो खाल्यो तिमी पनि जान्छौ भनेपछि कम्तीमा सहभागी 3 जना हुने भयो। हो, त्यही भएर यहाँ चाहिँ जागो आधा लाउनु पर्यो। मक्चागो हेर्नुहुँदै खाउँ भनेकाले नदो खाल्यो तिमी पनि जानेछौ भनेर मनसाय सोधिएको छ। भनेपछि यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेछ। भनेपछि जागो आधा कहाँ लाउने? दुई वा सोभन्दा बढीले सामूहिक रूपमा सम्पन्न गरिने कार्यहरू होइसिक यावे हान्छानादा थानाप्थे होए खाच्छे आदा आदि जस्ता सामाजिक कार्य र सार्वजनिक नियमहरू पालना गरौँ भन्ने कुरा व्यक्त गर्दा र यसलाई इन्डाइरेक्ट रूपमा अप्रत्यक्ष कथन रूपमा व्यक्त गर्दा जागवादा प्रयोग गर्नुपर्छ। अब यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेछ। जागवादाको सर्टकट चाहिँ के हो? जे हो। खिरेन्द्रराज मोक्तान योगमणिको र नमस्कार इन्स्टिच्युटको युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न र रचनात्मक सुझाव दिन नभुल्नुहोला। 감사합니다।